Sponsored by
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
नेपाली कांग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले 6 जना सदस्य मनोनित गर्दै सभापति देउवाले आफू पछिको दोस्रो वरीयतामा अर्थात् वरिष्ठ नेता रामचन्द्र पौडेललाई मनोनित गर्दै 13औं महाधिवेशनमा विजयी 64 जना उम्मेद्वारलाई विशेष कार्यक्रमका बीच आज प्रमाणपत्र वितरण गर्ने। यस वर्षको होली विधिवत रूपमा सुरु भएको प्रतीक स्वरूप काठमाडौँको बसन्तपुरमा रंगीचंगी कपडा सहितको लिङ्गो ठडाइयो। हरेक वर्ष फागुन शुक्ल अष्टमीका दिन होली सुरु भएको प्रतीक स्वरूप बसन्तपुर सहित भक्तपुर र ललितपुरको दरबार क्षेत्रमा लिङ्गो ठडाइँदै काठमाडौँ सहित पहाडमा आउँदो मंगलबार र तराईमा बुधबार होली मनाइँदै। न्याय परिषदले सर्वोच्च अदालतको स्थायी न्यायाधीश नियुक्तिका लागि सुनवाई गर्न पुरानै सिफारिस सहित संसदलाई फिर्ता पठाएका 11 जना न्यायाधीशको संसदीय सुनवाई गर्न परिषदले मंगलबार फेरि पत्राचार। न्यायाधीशले सिफारिस गरेको 11 न्यायाधीशको संसदीय सुनवाई गर्न सर्वोच्च अदालतले दिएको अन्तिम आदेश पनि संसदमा। नेपाली सेनालाई काठमाडौँ महानगरपालिकाभित्र कपडा उद्योग सञ्चालन गर्न सरकारको अनुमति। गत वर्ष कम्पनी दर्ता गरी सञ्चालनको तयारीमा रहेको उद्योगलाई अनुमति। काठमाडौँ महानगरपालिका क्षेत्रमा सेनालाई उद्योग खोल्न अनुमति थिएन। कोरियामा नेपाली कामदारको करोडौं रुपियाँ लिएर एक हुन्डी दलाल फरार। सोल तुङदेङमुनमा बसेर कामदारको पैसा नेपाल पठाइरहेका भोजपुरका सोगेन्द्र घले 2 करोड 90 लाख रुपियाँ लिएर फरार। घलेले सस्तो दरमा नेपाल पैसा पठाइदिने भन्दै नेपाली कामदारबाट पैसा संकलन। सरकारले संविधान अनुसार स्थानीय निकाय पुनर्संरचनाका लागि आयोग गठन। संविधानमा स्थानीय निकायको संरचना गाउँपालिका, नगरपालिका, विशेष स्वायत्त र सुरक्षित क्षेत्र हुने व्यवस्था। आयोगले दिएको सिफारिस कार्यान्वयन भएपछि हालको गाविस र जीविस संरचना रहँदैन। आजदेखि हिमाली 7 जिल्लामा दादुरा र रुबेला विरुद्धको खोप अभियान सुरु। खोप अभियानको चौथो चरण अन्तर्गत सोलुखुम्बु, मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा, मुगु र जुम्लामा खोप अभियान सञ्चालन। बालबालिकाहरूलाई रुबेला विरुद्धको पहिलो खोप 9 महिनामा र दोस्रो खोप 15 महिनामा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्रबाट निजी क्षेत्रका जलविद्युत प्रवर्तकहरू आतंकित। निजी क्षेत्रबाट निर्माण सम्पन्न, निर्माणाधीन र निर्माण हुन लागेका सबै आयोजनाका लगानीकर्ताहरूको सेयर सहितको जानकारी माग। 226 जलविद्युत आयोजनाका लागत र सेयरबारे जानकारी मागेकाले प्रवर्तकहरू थप आतंकित। इक्वेडरमा सेनाको विमान दुर्घटना हुँदा 22 जनाको मृत्यु। मृत्यु हुनेमा सैन्य इन्जिनियर र चालक दलका 2 सदस्य सहित 19 सैन्य जवान। दुर्घटना भएको विमान प्यारासुटिङको अभ्यासमा रहेको जानकारी। भारतमा चलिरहेको आईसीसी 2020 विश्वकप क्रिकेटमा न्युजिल्यान्डको विजयी सुरुवात। सुपर 10 अन्तर्गत नागपुरमा भएको खेलमा न्युजिल्यान्डले घरेलु टोली भारतलाई 47 रनले हरायो। न्युजिल्यान्डले प्रस्तुत गरेको 127 रनको लक्ष्य पछ्याएको भारत 18.1 ओभरमा 79 रन बनाउँदा all out.
Sponsored by
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।